नेपाल राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेको छ। राष्ट्र बैंकको बुधबार बसेको सञ्चालक समिति बैठकले बैंकलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको हो। साथै उक्त संस्था सञ्चालनका लागि बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समिति गठन भएको छ। समितिमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा र कानून महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहा छन्। समितिले बिहिबारदेखि नै बैंकको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। उक्त समितिले नै संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने गरी अख्तियारी पाएको छ। समितिलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको ड्यु डिलिजेन्स अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलन उप आवश्यक छानबिन गरी कानूनी कारवाही प्रक्रिया अघि बढाउने लगायत अख्तियारी प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। नेपालगञ्जमा रहेको यस विकास बैंकले तोकिए बमोजिमको पुँजी कोष अनुपात कायम नगरेको, निष्क्रिय कर्जा अनुपात 40.85% पुगेको लगायत समस्या देखिएपछि राष्ट्र बैंकले मंसिर 11 गते शीघ्र सुधारात्मक कारवाही गरेको थियो। तर बैंकमा आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको राष्ट्र बैंकले औँल्याएको छ। संस्थालाई यथास्थितिमा सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र ब्याङ्किङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकाले संस्थालाई समस्याग्रस्त घोषणा गरी यस बैंकको नियन्त्रणमा लिएको राष्ट्र बैंकले भनेको छ।